पोजदेखि 15 मिनट भइसक्यो। खै त अमन सिग्नल हानौँ न, के डबल कुरिरहेको
आइसक्यो। सिग्नल चाहियो, सिग्नल चाहियो।
सिग्नल चाहियो।
खुट्टा हजुरले अलिकति पछाडि बस यसरी राख्नु पऱ्यो।
यो गरेर बिचमा न्युट्रल भयो होइन, अनि त्यसपछि ब्याक।
बिचमा न्युट्रल ब्याक हजुर
ए
भयो, ओके ठिक छ नि त। अब हामी कुनै पनि सवारी साधन चलाउँदा हाम्रो सेफ्टी गियरहरू एकदम इम्पोर्टेन्ट, महत्त्वपूर्ण, त्यही चिजहरू हामी सबैसँग छ, सबै लगाएको छौँ, हामी तयार छौँ। सानो हाम्रो एग्रिमेन्ट पेपर, हाम्रो एग्रिमेन्ट पनि भइहाल्यो होइन सर। अब यसलाई हामीले साधारण मोटरसाइकल चलाउने मान्छेले पनि चलाउन सकिन्छ। यसलाई नर्मली हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू तपाईँको एक्सिलेटर एउटा अलिकति ध्यान दिनु पऱ्यो। नम्बर 2 तपाईँको विल पाङ्राको कतातिर साइड कता गइरहेको छ त्यसलाई पनि याद गर्नु, अझ हजुरलाई कता साइड काट्ने कता के गर्ने भन्ने चिजहरूको एकदम राम्रो सँग तपाईँको अन्दाज गर्न सकिन्छ। र हामी अलिकति उकाली ओह्राली जान्छौँ, तपाईँको कतै कोल्टेको जस्तो कतै ढल्केको जस्तो हुन्छ। त्यसको लागि चाहिँ हामीले आफ्नो बडीलाई जुन साइडमा तपाईँको बाइक कोल्टेको छ त्यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ आफूले ब्यालेन्स गर्नलाई सकिन्छ। अलिकति तपाईँको कतै हो कि अपोजिट साइडमा, अनि नतालिनु होला कतै कोल्ट्यो भने यो झन्डै झन्डै 45 डिग्रीसम्म पनि तपाईँको कोल्टेमा केही फरक पर्दैन र त्यो रिस्क पनि नलिउँ, हामी नयाँ नयाँ छौँ होइन।
जुन साइडमा छ त्यसको अपोजिट साइडमा
त्यसले गर्दाखेरि सक्दो अलिकति केही कोल्टिँदा हो कि केही पल्टिने जस्तो लाग्छ, तर त्यही नै हो हाम्रो एडभेन्चर होइन, त्यसको मतलब रमाइलो गर्ने चिजै त्यही हो। र हामी अब साधारण स्कुटी जस्तो तपाईँहरूको जुन दुइटै हातमा हाम्रो ब्रेक, त्यो दुइटै ब्रेक हो, एउटा अगाडिको ब्रेक एउटा पछाडिको ब्रेक, यो डिस्क ब्रेक हो। तपाईँले कतै केही अप्ठ्यारो पऱ्यो भने तपाईँले कहीँ पनि राख्दाखेरि कहीँ पनि लगाउँदाखेरि तपाईँको तुरुन्त त्यहाँ अन the spot रोकिन्छ है सर। त्यसलाई अप्ठ्यारो नमान्नु होला, कहीँ अप्ठ्यारो पऱ्यो भने एक्सिलेटर घटाइदिनुहोस्, तपाईँको ब्रेक समात्नुहोस्, ठ्याक्कै अड्किन्छ। अनि तपाईँलाई ब्याक गर्नुपर्छ, त्यो सिचुएसन छ भने ब्याक गरिदिनु होला, नभए अगाडि बढ्नु भए नि हुन्छ है। अब यसलाई नर्मल्ली हामीले गर्दाखेरि सबभन्दा पहिले हामी स्विच अन गरौँ सर। हाम्रो स्विच अन छ होइन, की साँचो
हजुर हजुर म एकछिनमा फोन गर्छु है।
त्यो हाम्रो यो जुन देब्रेपट्टिको रातो बटन छ त्यो इन्जिन अन हो सर। हामीले इन्जिन अन पनि गरौँ सर। सबैजनाको इन्जिन अन भएछ, स्विच अन भयो, सबै ठिक छ। अब यसलाई हामीले स्टार्ट गर्दाखेरि नर्मल हामी स्कुटी स्टार्ट गरेर जस्तो गरेर दुईवटा ब्रेकमा कुनै पनि एउटा ब्रेक समात्नुहोस्। तपाईँको देब्रे हातको चोरी औँलाको साइडमा एउटा पास लाइट जस्तो एउटा सेल्फ स्टार्ट गर्ने ठाउँ छ, यहाँनिर छ।
ए सरी सरी,
यहाँ सेल्फ स्टार्ट यहाँ छ, इन्जिन तपाईँको अफ छ, अन गर्नु होला।
आवर है।
अलि भुइँ भुइँ पारौँ।
बाइक लगाएको चालु भयो, सबैजनाको चालु भयो भएन। तपाईँको गियरमा छ, एउटा एकदम ध्यान दिनु छ। हामी सबैजना न्युट्रलमा छौँ, ठिक छ। बिस्तारै हामी बुढाउन सक्छौँ यसलाई, बिस्तारै एक्सिलेटर बिस्तारै बढाउँदै। तपाईँलाई अप्ठ्यारो लाग्यो भने एक्सिलेटर अलिकति घटाइदिनु होला। भएछ गियरमा बिस्तारै एक दुई राउन्ड ट्राई गरी तपाईँको अगाडि फ्रन्ट गियर, फ्रन्ट गियरमा लाउनु एकदम बिस्तारै।
यो नि स्पिड।
तपाईँ कता काट्नुपर्छ हजुरले यो पाङ्रालाई पनि अलिकति ध्यान दिनु होला। एकदम बिस्तारै नउचालिनु, बिस्तारै 4-5 हो।
ए मार्ल है।
तर अनि एउटा कुरा हजुरलाई म सानो कुरा बाहिर निक्लिने हुन्छ नि, त्यसलाई कदापि नगर्नु होला, एकदम 4-5 छ। कहिलेकाहीँ हाम्रो पनि भएको छ हुन्छ सर, त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला।
चाँडै आएको नखिच्नु भन्नु।
सबभन्दा गाह्रो बाटो नै यही हो ट्रायलको लागि। यो राम्रो गएपछि जान्छ बिस्तारै।
दाइ बिस्तारै बिस्तारै।
सबभन्दा बढी विश्वास डरेर स्कुटर चलाएर सोच्नु पर्ने रहेछ, लिएर हिँड्न थियो। त्यतातिर होइन, यता हो।
खुट्टा टेक्न मन लागिरहेको छ क्या अर्को बाइक चलाएको बानी खुट्टा अगाडि गइहाल्यो।
र म पहिलोपटक आएको क्वाड बाइकको म पहिलोपटक अनुभव तपाईँहरूलाई देखाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ मेरो लागि एकदमै ठुलो चुनौती बनेर आएको छु एउटा बाटो। तर I'm having so much enjoy here. You can see me here. Hello guys. So हामीसँग पाँचजना राइडर हुनुहुन्छ। हाम्रो फर्स्टमा हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ, सेकेन्डमा हाम्रो सुरेश दाई फ्रम कान्तिपुर, थर्डमा हाम्रो ओपन फ्रम टिकापुर, मेरो अगाडि हुनुहुन्छ हाम्रो स्वराजजी नयाँ पत्रकार छ।
नाम भन्दै जानु न।
र म लास्टमा छु, म सिक्ने क्रममा पनि ब्युटी कारणले गर्दा अलिकति लास्टमा छु। एकदमै एकदमै खतरा अनुभव भइरहेको छ, खासमा बब्बाले अनुभव भइरहेको छ। तपाईँलाई म एक्सपिरियन्स बारेमा जनाउँदै जान्छु। अनि मैले तपाईँलाई सजेस्ट गर्नेछु कि you try or not.
त्यो मान्छेले लग्छ कता।
हो।
आइपुगेका छौँ।
फर्केर
होइन, यता आउने हो क्या, तल आधी भएर त भएर
कहाँसम्म छ यो अनि? पैसो बाटो हो, पैसो है पैसो। यो बिचरा
हाँसो लाग्यो नाच मन। Hello, ready for quad bike. I will go there. धेरै मजा आइरहेको छ। एकदमै